नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि विषयवस्तु रहेको छ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान। आज यो विषयलाई हामी केन्द्रबिन्दुमा राख्दै कुराकानी गर्नेछौँ। र आज स्टुडियोमा यो विषयसँग सम्बन्धित अतिथिहरू हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दाखेरि तीनजना अतिथिहरू अहिले मेरो अगाडि हुनुहुन्छ। र सर्वप्रथम हुनुहुन्छ शान्ता भट्टराईज्यू, र उहाँ हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गतको महिला तथा बालबालिका विभागकी निर्देशक। र त्यस्तै गरेर डाक्टर करुणा वन्त हुनुहुन्छ र उहाँ social development advisor at DFID र उहाँ चाहिँ जेन्डर बेस्ड भाइलेन्स प्रोजेक्टको लिडर हुनुहुन्छ। र त्यस्तै गरेर अर्का हाम्रो प्यानलिस्ट हुनुहुन्छ आजको लागि मिस्टर कपिल काफ्ले, र उहाँ हुनुहुन्छ संयोजक Man Engage Alliance South Asian रिजनको। र आज हामीहरू कुराकानी गर्छौँ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको। यहाँहरू सबलाई कार्यक्रममा स्वागत छ हजुर।
प्रज्वलजी धन्यवाद।
स्वागत छ, स्वागत छ हजुर।
धन्यवाद।
र सर्वप्रथम अहिले मेरो प्रश्न मोडाउन चाहन्छु म शान्ता भट्टराईज्यूतर्फ, उपसचिवज्यू, र उहाँ हुनुहुन्छ निर्देशक पनि भनिहालेँ मैले महिला तथा बालबालिका विभागकी। यो 16 दिने जुन अभियान छ नि हजुर, लैङ्गिक हिंसा विरुद्ध 16 दिने, यो अलि वर्ष भयो सरकारी तौरबाटै सञ्चालन हुन थालेको होइन र हजुर?
केही वर्ष यता हामी चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विशेष अभियानका साथ हामी मनाउने गरिरहेका छौँ। र यो वर्ष पनि यहाँले अस्ति थाहा पाउनुभयो होला, 25 नोभेम्बरको दिन यो चाहिँ महिला आयोगको नेतृत्वमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय विभाग र अन्तर्गतको निकायका साथै यो क्षेत्रमा काम गर्ने अन्य अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्था सबैको संयुक्त पहलमा हामीले र्याली पनि आयोजना गरेका थियौँ र विभिन्न निकायहरूले आफ्नो तर्फबाट अरू कामहरू पनि गरिरहनु भएको छ। 16 दिने अभियानलाई नै फोकस गरेर। हुन त हिंसाको विरुद्ध हामी 365 दिन नै काम गर्नुपर्छ, त्यसमा पनि यो 16 दिनलाई चाहिँ अझ हामी विशेष महत्त्वका साथ हेरिरहेका छौँ।
र यो अवधिमा चाहिँ यहाँहरूले जे जति सक्यो सरकारी तौरबाट होइन, जे जति सक्यो चाहिँ अवेरनेस होइन, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र विभिन्न कार्यक्रमहरूलाई चाहिँ जोडतोडका साथ अगाडि लिएर आउनुहुन्छ ताकि बाँकी दिनहरू सस्टेन गर्न सकियोस्।
हजुर, त्यसैमा हाम्रो जोड छ।
र डाक्टर करुणा वन्तज्यू होइन, यहाँ अब डिएफआइडीसँग आबद्ध हुनुहुन्छ र यहाँ जेन्डर बेस्ड भाइलेन्स प्रोजेक्टको चाहिँ लिडर पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँलाई लाग्छ यो हाम्रो जुन 16 दिने अभियान नेपालको सन्दर्भमा होइन, अब विश्वव्यापी सन्दर्भमा आफ्नो ठाउँमा होला, तर नेपालको सन्दर्भमा के यो 16 दिने अभियान पर्याप्त होला त हजुर?
हजुर। पर्याप्त त निश्चय पनि हुँदैन, तर आवश्यक चाहिँ एकदमै छ। शान्ताजीले अघि नै भने जस्तो 365 दिन नै हामीले महिला विरुद्ध, महिला के पुरुष के कसै विरुद्ध पनि हिंसा हुनु हुँदैन भन्ने सोच बनाएर कार्यक्रमहरू अगाडि लानुपर्छ। तर यो 16 दिनलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर यस विषयमा जनचेतना जति सके धेरै गर्ने, कानुनबाट के कसो उपचार तिमीहरूलाई उपलब्ध गराइएको छ भनेर आम जनतालाई जानकारी गराउने र साथै सरकारलाई पनि एउटा उत्तरदायित्व तुल्याउने किसिमको अवसर यो 16 दिने अभियानले पुर्याउँछ। त्यसै हुनाले यो मनाउन एकदमै जरुरी छ। नेपालमा मात्रै होइन, ग्लोबली पनि त्यसै हुनाले चाहिँ हरेक देशले मनाइरहेको छ।
भनेपछि हामीहरूले यो एउटा अभियानलाई चाहिँ सरकारी अनि गैर सरकारी संस्थाहरूको चाहिँ सहकार्यको रूपमा चाहिँ लिन सक्छौँ।
हो, एकदम लिन सक्छौँ र सहकार्य भइ पनि राखेको छ, तर पर्याप्त मात्रामा अझै भएको छैन। किनभने महिला विरुद्ध हिंसा भनेको महिलाको मात्रै सरोकारको विषय होइन। यसको विषयमा हामी एकछिनपछि चर्चा पनि गर्नेछौँ होला निश्चय पनि। तर चाहिँ यो जोइन्ट सँगसँगै मिलेर सरकारी, गैर सरकारी संस्था, प्राइभेट सेक्टर, आम जनता, स्कुलका विद्यार्थी, कुनै फर्मल सेक्टर, इन्फर्मल सेक्टरमा इन्गेज भएको हरेक व्यक्तिको जिम्मेवारी हुन्छ यस विरुद्ध लागिपरी हुने। र यो 16 दिने अभियान भनेको चाहिँ एउटा स्ट्रक्चर्ड अवसर प्रदान गर्ने एउटा अभिप्राय मात्रै हो।
र अब अहिले म मिस्टर कपिल काफ्लेतर्फ फर्किँदैछु र यहाँ हुनुहुन्छ संयोजक Man Engage Alliance South Asian रिजनको होइन।
South Asia. हजुर।
र जुन अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, यो भन्ने बित्तिकै हामीहरू चाहिँ प्राय, अब प्राय होइन, धेरै हामीहरू महिला बालबालिकाहरूमा केन्द्रित रहन्छौँ। तर यो लैङ्गिक भन्ने बित्तिकै त दुइटै लिङ्गका कुराहरू आउनुपर्ने होइन, महिला पुरुष दुइटैको, यहाँ के भन्नुहुन्छ?
प्रज्वलजी, 16 दिने अभियानको कुरा गर्दाखेरि हामीले 16 दिन नै किन भन्ने खालको, नोभेम्बर 25 देखि डिसेम्बर 10 नै किन, जबकि 365 दिन नै हामी सतर्क रहनुपर्ने हुन्छ लैङ्गिक हिंसा विरुद्धको कुरामा भन्दाखेरि हामीले 16 दिनलाई बुझ्नु आवश्यक छ। विश्वमा महत्त्वपूर्ण व्हाइट रिबन क्याम्पेन यहाँले सुन्नुभएको छ। हामीले चाहिँ भीलाई तलतिर फर्काएर व्हाइट रिबन लगाएर पनि हामीले यो सन्दर्भमा हिँडिरहेको हुन्छौँ। खास गरिकन 16 दिने अभियानमा पुरुष सहभागितालाई सिम्बोलाइज गर्ने त्यो व्हाइट रिबन जुन चाहिँ 1991 देखिको अभियान हो, क्यानाडाबाट सुरु भएको जुन एउटा घटनाबाट सुरु भएको सन्दर्भ हो। त यस्ता धेरै घटनाहरू विश्वमा अभियन्ताहरू जुन चाहिँ लैङ्गिक समानताका लागि, लैङ्गिक समानता भनेपछि विश्वमै आज पनि प्रज्वलजी तपाईँलाई थाहा छ, महिला एलजिबिटिआई यो समुदाय बढी सीमान्तकृत भएको पीडामा परेको अवस्था छ। त त्यसो भएको हुनाले यो 16 दिन हरेक दिनको महत्त्व छ यो बिचमा, त त्यो हामी गरिरहेको हुन्छौँ। यहाँलाई म सम्झाउन चाहन्छु, किनभने यहाँको स्टुडियो ललितपुरमा छ। ललितपुरमै यो 16 दिने अभियान सुरु हुनुभन्दा ठिक 2 दिन अगाडि राति साडो बाटोबाट हिँडिरहेकी एकजना 20 वर्षको युवती दुई तिनजना व्यक्तिहरूबाट त्यो आफ्नो बोयफ्रेन्डसँग हिँडिरहेको बेलामा त्यो एकदम जबरजस्ती लगिन् र बलात्कारमा परिन्। र अब हामी सञ्चारकर्मीहरूले त्यो कुरो अब जति आउनु पर्थ्यो त्यो रूपमा आएन। यस्तो खालको अवस्थाहरू छ। हामी चाहिँ मिडियाकर्मी भनौँ अथवा नागरिक समाजहरू भनौँ र यो बोल्दा बोल्दै गर्दा गर्दै पनि हामीले सघन रूपमा जति दह्रोसँग यो विषयलाई ल्याउनु पर्थ्यो ल्याउन सकिरहेको छैनौँ प्रज्वलजी। त्यसो भएको हुनाले कमसेकम 16 दिनको अभियानमा यो कुरालाई सतर्क गराउनलाई, सबैलाई सचेत गराउनलाई र अझ सक्रियता पुगिरहेको छैन है भन्नको लागि आवश्यक छ। यहाँले अर्को कुरो भन्नुभयो लैङ्गिक समानताको कुरो। लैङ्गिक भनेपछि त पुरुष पनि आयो, एलजिबिटी पनि आयो, महिला पनि आयो। महिला नै किन, किन महिला नै भनेदेखि हाम्रो समाजको आधाभन्दा बढी भाग ओगटेको हाम्रो आमा समुदाय चाहिँ पीडित भइरहेको, कोबाट? धेरैजसो पुरुषहरूबाट। त त्यसो भएको हुनाले यो समाजलाई इक्वल गराउनलाई, इक्विटेबल गराउनको लागि यो लैङ्गिक समानता भन्दा भन्दै पनि हामीले महिलाका इस्युहरू, मैले भने महिला एकजना चेली 20 वर्षकी युवती बलात्कार भएको सन्दर्भ छ भनेपछि अब कसको कुरा उठ्छ त? पुरुष त बलात्कार भएको अवस्था छैन। त त्यो भएको कारणले गर्दा हो पुरुष पीडामा छ, पुरुषलाई चाहिँ हाम्रो सोसाइटीले प्याट्रियार्कल नर्म्सले चाहिँ एक किसिमको पीडा व्यक्त गर्न, रुन अथवा चाहिँ म कमजोर छु भनेर भन्न पनि दिँदैन, त पुरुष होस् भनेर जबरजस्ती तानेर घिसारेर उसलाई चाहिँ गोरु जस्तो लदाएर छोड्छ। तर पनि हाम्रो समाजमा यो मातृ जाति बढी पीडित भएको हुनाले 16 दिने अभियानमा हामी लैङ्गिक हिंसा भन्दा भन्दै महिला हिंसा विरुद्धमा आवाज उठाउँछौँ प्रज्वलजी।
ओके, अब म फर्किँदैछु शान्ता भट्टराईज्यूतर्फ। र हामीहरूको यो जुन हिंसा भनौँ न, विशेष गरेर चाहिँ अब लैङ्गिक हिंसाको क्षेत्रमा चाहिँ कानुनी प्रावधानहरू चाहिँ निकै दह्रो छ भन्ने हामीहरू सुन्छौँ, तर यसको कार्यान्वयनको पाटो चाहिँ के कस्तो छ हजुर?
वास्तवमा यो नेपालको संविधान 2063 पछि यो लैङ्गिक समानता कायम गर्ने सन्दर्भमा चाहिँ धेरै राम्रो प्रगति भएको छ। संविधानले नै 33% चाहिँ महिलाको अधिकार आरक्षण सुनिश्चित गरेपछि त्यसको असर चाहिँ धेरै कानुनदेखि लिएर समुदायमा पनि सकारात्मक असर परेका छन्। प्रतिनिधित्वमा मात्रै नभएर अरू क्षेत्रमा पनि महिलाको एउटा आत्मविश्वास बढ्ने काम भयो र कानुनमा पनि त्यही अनुसार संशोधन भए। अहिले नेपालको संविधान 2072 ले पनि महिला अधिकारलाई स्पष्ट रूपमा परिभाषा गरेको छ र त्यसले गर्दाखेरि पनि अरू कानुनहरूलाई पनि संशोधन गरेर चाहिँ जुन फरक खालको व्यवहार पहिला हुन्थ्यो भने ती विभेदकारी कानुनहरू सबैलाई संशोधन गरेर कम गर्ने, विभेदलाई कम गर्ने प्रयास भइरहेको छ र धेरै त्यस्ता प्रोग्रेसिभ कानुनहरू आइरहेका छन्। अहिले महिलाले पनि सम्पत्तिमा समान अधिकार पाउने खालको कानुन बनिसकेको छ र अब कतिपय घटनाहरूमा महिलाहरूले न्याय छिटो पाउनलाई कतिपय अदालतहरू पनि सकारात्मक भएर छिटो निर्णय पनि हुने गरेका छन्। फास्ट ट्र्याकका कुराहरू पनि आएका छन् होइन। प्राथमिकता दिएर एक नम्बर न्यायाधीशले प्राथमिकता दिएर मुद्दा छिन्नुपर्ने महिला र बालबालिकाको भन्ने खालका कुरा नै आएका छन्। धेरै प्रगति भएको भन्नुपर्छ अहिले चाहिँ।
निर्देशकज्यूले भनिरहँदाखेरि एउटा कुरा प्रज्वलजी म थपिहाल्छु, यो कानुनमा प्रगति भएको छ, व्यवहारमा चाहिँ एकदम थोरै, अब प्रगति नै भएको छैन चाहिँ होइन, निकै थोरै क्या। जस्तो भनौँ न, ल छोराछोरीलाई बराबरी अंशकै कुरा गरौँ, हाम्रो समाजमा, हाम्रो छिमेकमा, हाम्रो घरमा छैन, त्यो चलनै छैन। न छोरीहरूले ल मलाई पनि बराबरी अंश चाहियो भनेका छन्, न बाउले आमाले नै छोरीलाई बराबरी अंश दिइरहेको अवस्था छ। धेरै ठाउँमा छैन, एकदमै कतै कतै मात्रै ल दुईटा सन्तान छन्, एउटा छोरा एउटा छोरी, लगाइदिउँ नि त बराबरी भनेको त्यस्तो अवस्था छँदै छैन। त्यस्तो यो जस्तो भनौँ कस्तो हो भनेर भन्दाखेरि यो जातिको कुरामा के अरे छुवाछुतको विभेदको अन्त्य गर्नलाई कानुनले उहिलेदेखि नियम गर्यो, तर अहिलेसम्म पनि छुवाछुत जसरी कायम छ। यो हिंसा, लैङ्गिक हिंसाको पनि शान्ताजीले भन्दा भन्दै पनि व्यवहारमा चाहिँ कानुनमा निकै आयो, व्यवहारमा कम, मलाई त्यस्तो लाग्छ।
र मलाई चाहिँ कस्तो लाग्छ भने नि, if I may, कस्तो लाग्छ भने यो आखिर कानुनलाई इम्प्लिमेन्ट गर्ने पनि त नेपाली समाजकै व्यक्तिहरू हुँ। हाम्रो सर्भिस प्रोभाइडरको माइन्डसेटहरू, हाम्रो सोचहरू अहिले पनि कानुनले जे चाहेको छ त्यसलाई इम्प्लिमेन्टेसन गराउने रूपमा गियर भएको छैन। र त्यसको मुख्य कारण के छ भने अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण, पुरुषलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा फरक छ। त्यसले गर्दाखेरि चाहिँ कानुन राम्रो भए तापनि इम्प्लिमेन्टेसन अझ राम्रो हुनसक्छ। तर त्यो भन्नाको अर्थ कानुन हुँदै नभएको, पोलिसी इन्भाइरोमेन्ट नकारात्मक भएको भन्ने हुँदै होइन। र म चाहिँ बेलायती सरकारको इन्टरनेसनल डिपार्टमेन्टमा काम गर्छु र हामीले नेपाल सरकारसँग मिलेर यो एनेबलिङ इन्भाइरोमेन्टलाई कसरी महिला र पुरुष सुहाउँदो बनाउने त्यस विषयमा हामीले काम गरिरहेको छौँ। हाम्रो डाइरेक्ट फोकस चाहिँ गरिबी निवारण चाहिँ हो, पोभर्टी रिडक्सन हो। तर चाहिँ को गरिब छ भन्दाखेरि चाहिँ समाजमा पुरुषको दाँजोमा महिला सङ्ख्यामा बढी गरिब छन्। त्यो भन्नाको अर्थ फेरि पुरुष गरिब छैनन् भन्न खोजेको पनि होइन। तर त्यो माइन्डसेट, हाम्रो सोच जुन छ नि, जसको कारणले गर्दाखेरि चाहिँ राम्रो राम्रो कानुन ठाउँमा भए पनि त्यसको कार्यान्वयन पक्ष चाहिँ त्यति सबल हुन नसकेको हो। तर प्रयास चाहिँ मेरो विचारमा चाहिँ प्रयास चाहिँ भइ नै राखेको छ, पर्याप्त चाहिँ अझ भएको छैन, अझ धेरै गर्न बाँकी छ। तर पहिलाको तुलनामा त अहिले धेरै नै परिवर्तन भइसकेको छ। यो सोह्रदिरी अभियान नै म नै विकास क्षेत्रमा काम गरेको धेरै वर्ष भइसक्यो। आजभन्दा 10 वर्ष अघि 1991देखि सुरु भएको यो ग्लोबल मुभमेन्ट पनि नेपालमा चाहिँ अलि चर्को चर्को हुन थालेको विगत 5-7 वर्षदेखि मात्रै हो। बिस्तारै बिस्तारै यसले मोमेन्टम लिइराखेको छ। र तर अनफर्चुनेटली चाहिँ के छ भने यो चाहिँ अहिले पनि के अरे महिलाकै मुद्दा र हाम्रो एक दुईजना पुरुष साथी कपिलजीहरू जस्तो भयो, तपाईँहरू जस्तोले इन्ट्रेस्ट चाहिँ दिइरहनु भएको छ। तर अहिले पनि यसलाई एड्रेस गर्ने जिम्मेवारी चाहिँ एज if महिलाले मात्रै लिनुपर्ने छ भन्ने जस्तो भइराखेको छ।
यस अलिकति मलाई पनि यसमा थप राख्न मन लाग्यो कि कुरा।
डाक्टर साहेब, हजुर हजुर हजुरले भनौँ, म पछि भनौँला। हजुर
वास्तवमा कानुन किन इम्प्लिमेन्ट हुँदैन भन्दाखेरि जसलाई त्यसको प्रभाव परेको छ त्यसले माग नगरेसम्म पनि इम्प्लिमेन्ट हुँदैन नि त। अब अहिले चाहिँ कानुनमा भएका व्यवस्था सबै जो जो वर्गसँग लक्षित छ ती सबै वर्गले थाहा पाएको अवस्था पनि छैन। पहिलो कुरा कानुनमा त धेरै संशोधन भयो, तर त्यो कानुनले मलाई यो अधिकार दिएको छ भनेर महिलाले थाहा पाउनु पर्यो होइन। अब त्यो थाहा पायो, थाहा पाइसकेपछि उसलाई उजुर गर्न जाने ठाउँ होइन, उसले उजुर गरिसकेपछि उसलाई लैङ्गिक मैत्री व्यवहार गरेर त्यो निर्णय प्रक्रियामा पुर्याउने कुराहरू पनि त महत्त्वपूर्ण हुन्छ नि। त्यसमा चाहिँ धेरै काम गर्नुपर्ने भएको हुनाले पनि सायद यो छिट्टै भएको कानुनलाई इम्प्लिमेन्ट गर्न हामीलाई गाह्रो भएको जस्तो लाग्छ।
र यहाँले इन्ट्रेस्टिङ कुरा उठाउनु भयो अहिले यहाँनिर होइन, यो जुन छ प्रावधानहरू छन् तर मान्छेहरू यो सुविधा लिन गइरहेको छैनन्।
हजुर हजुर
र एक पाटोले के भन्छन् भन्दाखेरि यो सुविधा लिन नजानुको कारण चाहिँ योसँग आउने स्टिगमा जुन एक हिसाबको हुन्छ नि, अब पीडित कोही मानिलियो कोही चाहिँ बलात्कृत भइन् होइन, अथवा घरेलु हिंसामै परिन् भने नि ए अब आफ्नो श्रीमानको बारेमा गएर कहाँ धजिया उडाउनु त्यहाँ होइन, अथवा चाहिँ आफू चाहिँ यो पीडित भएको कुरा कहाँ लिएर गएर चाहिँ छताछुल्लो बनाउनु, भोलि मलाई समाजले के भन्ला कसो भन्ला भन्ने यो कुरो पनि सँगसँगै जोडिएर आउँछ नि।
हजुर हजुर हजुर, यो त एकदमै जोडिएर आउँछ। त्यो मात्रै नभएर स्टिगमा भन्दा पनि महिलाहरू चाहिँ धेरै परनिर्भर भएर बस्नु परेको छ होइन। अब घरकै कुरामा निर्भर हुनु पर्यो, श्रीमानकै कमाइमा निर्भर हुनु परेपछि उसैको विरुद्धमा गएर उजुर गर्दा उजुर गरेको भोलिपल्टदेखि उसको बस्ने ठाउँ हुँदैन, उसको खानेकुरा हुँदैन, उसले लाउने कुरा हुँदैन भने र जोखिममा फेरि उही हुन्छ सबभन्दा बढी। अघि नै सरले पनि एउटा उदाहरणै दिइसक्नु भयो नि, बाटोमा हिँड्दा हिँड्दै बलात्कृत भएको कुरा भन्नुभयो होइन, घरबाट बाहिर निस्केपछि उसको सुरक्षा कसरी हुने त, भोलि झन् असुरक्षित हुने खालको अवस्था हुने हो कि भन्ने डर चाहिँ हाम्रो समुदायमा छ। त्यो कारणले पनि र कोही अब हाम्रो समाजले पनि कस्तो हिसाबले लिइरहेको छ अहिले भने पीडितलाई नै झन् पीडा दिने खालको के, कुनै एउटा महिला बलात्कृत भयो भने त्यो बलात्कार गर्ने मान्छे भन्दा त्यो बलात्कृत हुने मान्छे चाहिँ बढी दोषी जस्तो, त्यस्तो मान्ने खालको हाम्रो समाजले त्यस्तो देख्ने र उसलाई चाहिँ बरु अर्कै उपायले उसलाई समुदायबाट बाहिर निकालेर अन्तै बरु पुनर्स्थापना गर्न खोज्ने, आफ्नो घर परिवार समुदायमा राख्न नचाहने, नराख्ने खालको चाहिँ सोच भएको हुनाले भोलि झन् असुरक्षाको अवस्थामा जानुभन्दा बरु यति सहनु नै ठिक हो भनेर उनले भित्रभित्रै पीडा सहेर बस्नु परेको अहिलेको हाम्रो रियालिटी चाहिँ त्यो हो।
र सुन्छौँ हामीहरू कि अब तपाईँको कानुनी उपचार खोज्न जाँदाखेरि पनि होइन, यहाँले भन्नुभयो नि पीडित अझ झन् पीडित हुने जस्तो कि, र त्यहाँनिर चाहिँ प्रमाणहरू जुटाउनु पर्ने र त्यो पुनः त्यो जुन घटना चाहिँ फेरि
हजुर
दोहोऱ्याउनु
बाँच्नुपर्ने, फेरि त्यो दोहोऱ्याउनु पर्ने, यो झन्झटले गर्दाखेरि पनि मान्छेहरू चाहिँ यो कानुनी उपचार नलिरहेका छन् कि?
हजुर, त्यो मेन चाहिँ असुरक्षा नै हो होइन। भोलिको दिनमा चाहिँ मैले यो उजुर बाजुर गरेर गइसकेपछि म चाहिँ सुरक्षित हुन सक्छु, भोलि मेरो चाहिँ एसुरेन्स हुन्छ लाइफको भन्ने खालको उहाँहरूलाई अलिकति ग्यारेन्टी भएको भए त्यो अनुसार जानुहुन्थ्यो होला, अथवा त्यो बुझेको मान्छेले त्यो अनुसार गइ पनि राखेको छ।
कहाँ जाने?
अहिले सबैले उजुर नगरेको अवस्था पनि होइन, बुझेको मान्छेले जानेको र उसको अर्को विकल्प छ भने, उसको बाँच्ने अरू आधार विकल्प छ भने उसले उजुर बाजुर गरेर अधिकार लिएर कहिलेकाहीँ बढी अधिकार लिएको खालको कुरा पनि आइरहेको छ। त्यही भएर कहिलेकाहीँ पुरुष हिंसामा परेको कुरा पनि आउँछन् नि। महिला अधिकार अलिक बढी नै भएको छ, पुरुषहरूले अझ कम पाएछन् भन्ने खालका विवाद कहिलेकाहीँ आउँछ। त्यो अपवादको रूपमा एउटा दुईवटा केसमा त्यो पनि भएको हुनसक्छ। तर मुख्य कुरा भनेको परनिर्भरता र असमानता नै हो। र जोखिम बढी चाहिँ फेरि महिलालाई नै हुने के, घरबाट बाहिर निस्किनु पर्दा एउटा पुरुष बाहिर निस्क्यो भने उसले इन्डियातिर जान्छ, कहीँ जान्छ, काम गर्छ, अर्को विकल्प अर्को जीवन सुरु गर्न उसलाई सजिलो हुन्छ। उसलाई जति ठाउँ बिहा गरे पनि, जति ठाउँ सरेर गए पनि उसलाई केही मतलब हुँदैन। तर महिला एउटा घरबाट बाहिर निस्केपछि उसले दोस्रो बिहा गर्दा नि उसलाई राम्रो मानिँदैन, अर्को ठाउँमा गएर कमाएर सेटल हुन पनि उसलाई धेरै गाह्रो हुन्छ। त्यो कारणले पनि सहेर बसिरहनु परेको हो जस्तो मलाई लाग्छ कि।
शान्ताजीकै कुरामा एउटा म थपौँ।
प्लिज।
यो के छ भने प्रज्वलजी, यो पाटोमै मेन इङ्गेज चाहिने हो क्या। मेरो नजिकैको आफन्तको कुरा म यसमा लागिरहेको छु, मैले प्रयास गर्दा गर्दै पनि धेरै गर्न सकेका छैन। हिंसा भइरहेछ, हातपात भइरहेछ मेरो आफन्तकोमा, मैले मिलाउन खोजिरहेको छु, तर अब त्यो आफ्टर अल त्यो पीडित मान्छे अगाडि आइदिनु पर्छ। त्यो पीडित मान्छेलाई मैले, त्यो महिलालाई, त्यो बहिनीलाई मैले बाहिर ल्याउन सकिरहेको छैन। त्यही कुरा शान्ताजीले जुन भन्नुभयो व्यवहारिक रूपमा, त्यो बाहिर आएपछि फेरि के त? ठिक छ, तपाईँले मलाई 2 दिन हेल्प गर्नुहोला, तेस्रो दिन के त? अनि अब घर उहाँकै नाउँमा छ, राम्रो घर काठमाडौँमा, ऊ ठुलो घर, तर त्यसको आम्दानी सामदानी भाडासाडा लगाएकोमा उहाँको त्यति त्यो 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 नियन्त्रण छैन, पहुँच छ नियन्त्रण छैन, दुईवटा कुरा कि पहुँच नियन्त्रण। कति ठाउँको त पहुँचै पनि हुँदैन, पहुँच त छ उहाँको आफ्नो घरमा तर नियन्त्रण छैन। त त्यसले गर्दाखेरि उहाँले शान्ताजीले बहुत राम्रो अन्डरलाइन गर्न चाहन्छु म, त्यो लाइभलीहुडमा नि त्यसको उहाँको चाहिँ विकल्प छ भनेदेखि त्यो पुरुषले किन भनेर भन्दाखेरि यो प्राकृतिक रूपका पुरुष भएको कारणले त एउटा होला, त्योभन्दा अर्को कुरो के छ भनेदेखि उसले कतै कमाउँछ, कतै खान्छ, इन्डिया जान्छ अथवा अन्त ठाउँमा जान्छ। महिलाका लागि चाहिँ लाइभलीहुडको ग्यारेन्टी हुने हो भने महिला पनि पीडित भएर आँसु बगाई बगाई कुना पछि पछि रोएर बस्नु पर्ने थिएन। तर समस्या के छ भनेर भन्दाखेरि ठ्याक्कै आय स्रोत चाहिँ पुरुषको नियन्त्रणमा भएको कारणले गर्दाखेरि उहाँहरू जतिसुकै पीडा भए पनि रोएर पिटाइ खपेर आँसु बगाएर बस्ने अवस्थामा हुनुहुन्छ। त त्यसो भएको हुनाले उहाँहरू के अरे डाक्टर करुणावन्त जुन ठाउँमा हुनुहुन्छ, जुन चिज हेरिरहनु भएको छ, लाइभलीहुड, जीविकोपार्जन, आर्थिक स्रोत साधन, गरिबी उन्मूलन निवारण इत्यादि, यो कुरो चाहिँ सबैभन्दा भाइटल रहेछ। मेरो चाहिँ यो करिब 3 दशक जतिको अनुभवमा चाहिँ मलाई के लाग्छ भनेदेखि इकोनोमिक इम्पावरमेन्ट एकदम बेसिक चिज रहेछ। अनि सँगसँगै नलेज पनि चाहियो, राइट बेस कुराहरू पनि उहाँहरूलाई सिकाउनु पर्यो, तर सँगसँगै त्यो तर अगाडि लिड गर्ने कुरा चाहिँ लाइभलीहुड। अब गोजीमा पैसा छ, थैलीमा पैसा छ भनेदेखि त्यो जड्या श्रीमान कति ठाउँमा मैले देखाएको छु आफ्नै आफैले चलाएका परियोजनाहरूमा डाक्टर साहेब, उनीहरू चाहिँ त्यो चाहिँ खुसामत गर्न आउने श्रीमतीसँग जाँडै खान पनि तिमीसँग 100 रुपियाँ होला देऊ न भन्नुपर्ने, तर त्यो स्रोत छैन, आय स्रोत छैन भने महिलाहरू पीडित हुने बढी सम्भावना छ। उहाँहरू यहाँहरूको दुइटैको कुरामा म
यस्तो छ कि यो आय स्रोत जरुरी छ, आवश्यक छ, तर आय स्रोत हुँदैमा चाहिँ फ्री फ्रम भाइलेन्स चाहिँ महिला हुन्छ भन्ने स्योर चाहिँ छैन कि।
हुँदैन।
नत्र चाहिँ एकदम डेभलप्ड कन्ट्रीहरूमा, युनाइटेड स्टेट्समा, युकेमा किन हुन्थ्यो होला हिंसा, होइन?
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि चाहिँ हामीले आर्थिक सशक्त महिलाहरूलाई गर्नै पर्छ, उहाँहरूलाई त्यो सशक्त हुने अवसर पनि प्रदान गर्नुपर्छ। आफ्नो आय स्रोतमा आफ्नो डिसिसन कसरी गर्ने त्यसको पनि जिम्मेवारी कसरी लिने त्यो कुराहरू हामीले दिनैपर्छ। तर चाहिँ प्रायः जुन भनिन्छ नि शिक्षा भयो भने चाहिँ हिंसा एन्ड हुन्छ, आर्थिक एनेबल भयो भने चाहिँ हिंसै हुँदैन, त्यो कुरा चाहिँ मेरो कामको अनुभवमा र मैले जुन पढेको छु देखेको छु त्यसले चाहिँ म 100% चाहिँ एस्योर चाहिँ हुँदिनँ। त्यो चाहिँ बेसिक रिक्वायरमेन्ट चाहिँ हो तर इनफ चाहिँ होइन, त्यो एउटा। अर्को चाहिँ कस्तो छ भने यो जब चाहिँ सोसाइटीको बिलिफ, विश्वास जे कुरा म मान्छु त्यो, अनि कानुनले जे गर भन्छ त्यो, त्यसको बिचको ग्याप जति धेरै भयो त्यति नै कानुनको इम्प्लिमेन्टेसन डिफिकल्ट हुन्छ। फर इक्जाम्पल जस्तो चाइल्ड म्यारेजमा अहिले नेपाल सरकारले एकदम अगाडि बढेर काम गरिराखेको छ बाल विवाह घटाउने, र युके गभर्मेन्टले पनि ग्लोबली नै चाइल्ड म्यारेज एन्ड गर्ने भनेर काम चाइल्ड म्यारेज फोर्स म्यारेजमा काम गरिरहेछ। अब नेपालको कानुन हेर्ने हो भने त एकदम प्रोग्रेसिभ छ होइन, 20 वर्ष हुन
हजुर, 20 वर्षभन्दा कममा विवाह गर्न पाइँदैन, बाल विवाह।
केटाकेटीलाई दुइटैलाई 20 वर्ष हो।
20 वर्ष माथि मात्रै बिहा गर्न पाइन्छ, 20 वर्षभन्दा कमलाई बाल विवाह भनिएको छ।
पाइँदैन, बिहा गर्न लिगल हो भनिएको छ होइन। तर 20 वर्ष अघि चाहिँ विवाह गर्न लिगली अलाउड छैन। प्रिम्यारिटल यी सेक्सुअली एक्टिभ यदि हो भने त्यो सोसियली एक्सेप्टेबल छैन होइन।
छैन।
हो।
र अहिले चाहिँ न्युट्रिसन र ग्रोथ र थुप्रै कारणले गर्दाखेरि चाहिँ त्यो समाजमा चाहिँ त्यो भनौँ न हाम्रो सोचाइ, हाम्रो बिहेभियर कल्चर नै फरक भइराखेको छ। त्यसले गर्दाखेरि यो कुराको बिचमा सोसाइटीको बिलिफ, लले इम्प्लिमेन्ट गराउन खोजेको कुराको बिचमा जति ग्याप भयो त्यति इम्प्लिमेन्टेसन डिफिकल्ट हुन्छ। र यो चाइल्ड म्यारेज त मैले एउटा इक्जाम्पल मात्रै दिएको, अन्य थुप्रै त्यस्ता के अरे हार्मफुल प्र्याक्टिसेसहरू नेपाली सोसाइटीमा र अन्य सोसाइटिजहरूमा छन् जसको कारणले गर्दाखेरि महिलाहरूले आफ्नो ह्युमन राइट्स एक्सर्साइज गर्न नसकेको र खास गरेर जुन gender equal society create गर्ने भनेर हामी जस्तो संस्थाहरू लागि परेको छौँ, उहाँहरू पनि राम्ररी छिटो सफल हुन नसकेको कारण पनि यही नै हो। सोसाइटल, सोसल, कल्चरल कल्चर, हाम्रो भ्याल्युज, हाम्रो बिलिफ सिस्टम नै यस्तो छ नि जसले गर्दाखेरि चाहिँ बाहिर बाहिर ठिक ठिक राखिदिएर मात्रै पनि हुँदैन कि something else needs to change.
exactly. जसो अहिले म यहाँनिर बसेर कुराकानी गर्दाखेरि के बुझ्दैछु भन्दाखेरि अब यहाँ धेरै पक्षहरू छन् जसले चाहिँ मलजल गरिरहेको छ यो लैङ्गिक हिंसा भन्ने विषयवस्तुलाई होइन। एउटा चाहिँ शारीरिक मात्र नभएर आर्थिक, सामाजिक, विभिन्न होइन साइकोलोजिकल यहाँनिर विभिन्न पक्षहरू आइरहेको छन्। भनेपछि म चाहिँ अहिले यहाँ के देख्दैछु भन्दाखेरि यो जुन हामीहरूको सामाजिक संरचना छ यो संरचनालाई नै फेरि पुनर्संरचना लिएर जानको लागि अहिले यो बेलादेखि नै चाहिँ गृह कार्य सुरु गर्नुपर्ने आवश्यकता छ कि भन्ने जस्तो त कुरा आउनु लाग्यो मलाई।
हो, एकदम कस्तो भने यो स्ट्रक्चर नै बेसिक रिजन हो भाइलेन्स महिलाले भोग्नुपर्ने। र तपाईँले यदि डेटाहरू पनि हेर्नुभयो भने डोमेस्टिक भाइलेन्स चाहिँ 33%, 1 in 3 women in Nepal ले चाहिँ डोमेस्टिक भाइलेन्स भोगिरहेको हुनुहुन्छ। त्यो पनि कसबाट भन्दाखेरि आफ्नो Intimate partner, spouse, आफ्नो श्रीमानबाट होइन।
Intimate partner.
र जुन घरमा ऊ सुरक्षित छु भनेर उसलाई विवाह गरेर पठाइएको छ अथवा विवाह गरेर ऊ बसेकी छिन्, त्यही घरभित्रै यदि हिंसा हुन्छ भने त्यो फ्यामिली एज ए स्ट्रक्चर त हामीले सोच्नु पर्यो नि, खोइ त सुरक्षा त्यहाँभित्र। र वुमेनको सुरक्षाकै लागि छिटो विवाह गरिदिएको भन्ने हाम्रो मान्यता छ। र if that space is not good enough for women, कहाँ कहाँ सेफ छ त महिला? त्यो कुरा हामीले गर्न जरुरी छ कि।
र यहाँले त अब यो विषयमा विभिन्न अध्ययनहरू गर्नुभयो होला र अहिले यहाँले भन्नुभयो जुन चाहिँ 33%को आँकडा दिँदाखेरि उहाँहरू आफ्नो इन्टिमेट पार्टनरबाट, that is from the spouse, हस्बेन्डबाट चाहिँ उहाँहरू पीडित भइराख्नु भएको छ होइन। तर एउटा अर्को चाहिँ पाटो छ क्या म्याम होइन, जसलाई चाहिँ हामीहरूले प्राय we tend to overlook it होइन। यो पीडामा चाहिँ तपाईँको अब आगो त बल्छ तर दाउरा ठोस्ने कामहरू चाहिँ महिलाहरूबाट पनि भइरहेको हुन्छ भन्छन्। जस्तो कि एउटा घरमा होइन सासूले बुहारीलाई अथवा देउरानी जेठानी बिचको पानी पँधेरोमा समाजका महिलाहरूको यो भूमिकालाई चाहिँ हामीहरूले किन होइन हाम्रो चाहिँ पिक्चरमा लिएर आउँदैनौँ होला?
मलाई कस्तो लाग्छ भने यो सब हरेक छलफलमा हामी जाँदाखेरि यो प्रश्न चाहिँ आउँछ र यो मलाई यो जस्तो नाइभ प्रश्न चाहिँ मलाई केही पनि लागेको छैन
यो कुरो आउँछ,
ओके, why?
अहिलेसम्म है। I'll tell you why. किनभने महिला भनेको यही स्ट्रक्चरको एउटा पार्ट हो कि होइन।
पार्ट हो।
र महिलाले महिलालाई गर्छ भन्ने प्रश्न नाइभ भनेर म किन भन्छु भने because that's the best word I can think of होइन। यो किन भन्छु भने महिला पनि त्यही सामाजिक संरचनाको एउटा पाटो हो। उसले पनि अहिले पितृसत्तात्मक जुन हाम्रो संरचना छ त्यसलाई नै उसले अगाडि लगिराखेको छ।
त्यसले गर्दाखेरि महिला हुँदैमा उसले त्यो संरचनालाई फलो गरेको छैन अथवा फलो गर्दैन भन्न सकिँदैन कि। र अहिले उहाँले भन्नुभयो भयो नि अघि नै, जस्तो यो हाम्रो सोसियलाइजेसनको प्रक्रिया छ, हामीलाई बच्चादेखि नै महिलालाई यसो गर भनेर सिकायो। अघि कपिलजीले पनि भन्नुभयो, पुरुषलाई एक किसिमको व्यवहार चाहिँ बाल्यकालदेखि नै सिकाइयो, तिमी भनेको रुनु हुँदैन, तिमीले भनेको आफूभन्दा कम उमेरको केटीसँग विवाह गर्नु हुँदैन, आफूभन्दा धेरै इन्कम हुने केटीसँग विवाह गर्नु हुँदैन, होइन, तिमीले चाहिँ उसलाई तहलाउने रोल गर्नुपर्छ भनेर प्रेसर छ नि।
रोल गर्नुपर्छ।
त्यो पुरुषमा त्यो प्रेसर चाहिँ त्यही स्ट्रक्चरको कारणले आएको हो। र सिमिलरली वुमनमा पनि त्यो एउटा मेनिफेस्टेसन मात्रै हो त्यो स्ट्रक्चरल इनइक्वालिटीको, त्यसरी भनेर बुझ्नुपर्छ। त्यसो हुनाले मेरो चाहिँ आग्रह छ, यो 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 यस्तो नाइभ क्वेसनबाट चाहिँ अब अलिकति डिप गएर स्ट्रक्चरल जुन ब्यारियर्स छ, तपाईँले एकदम राम्रो उठाउनु भएको कुरा, यो संरचनात्मक केही ठिक भएको छैन जस्तो भन्नुभयो नि, that's the best thing.
Exactly.
के power relation जुन छ नि, पावर रिलेसन चाहिँ असमान हुने बित्तिकै जो अलिकति बढी पावरफुल छ त्यसले पावरलेसलाई चाहिँ जकड्ने कोसिस गर्छ र यो चाहिँ सोसाइटीले नै त्यही देखाउँछ कि।
So
र हामीले त्यही पावर इक्वेसनलाई चाहिँ हामीले सन्तुलित गर्न खोजेको हो। यो स्ट्रक्चरमा चाहिँ जहाँ चाहिँ पावर इम्ब्यालेन्स छ त्यो पावर इम्ब्यालेन्सलाई न्यून गर्दै बढी ब्यालेन्स क्रिएट गर्ने कोसिस हामीले गरिराखेको छौँ। र यो प्रयास चाहिँ एउटा व्यक्तिले मात्रै गरेर हुँदैन। र अहिले पनि जस्तो महिला मन्त्रालय अघि सरेको छ, अन्य मन्त्रालयहरूको लागि त यो महिला विरुद्ध 16 दिने अभियान चाहिँ त्यति साह्रो चासोको विषय छैन के। त्यसले गर्दाखेरि जबसम्म मल्टी सेक्टरल विभिन्न तहबाट, तपाईँले स्वयं भन्नुभयो अहिले यो त धेरै जेलिएको जस्तो लाग्यो होइन, जबसम्म धेरै जेलिएको ठाउँबाट चाहिँ इन्टरभेन्सन हुँदैन, केही प्रयास हुँदैन, तबसम्म यो शक्ति संरचना जुन चाहिँ असन्तुलित छ त्यसलाई सन्तुलित बनाउन चाहिँ गाह्रो हुन्छ।
यसमा मलाई पनि थप्न मन लाग्यो कि अलिकति, यो यहाँले उठाउनु भएको महिलाले नै महिलालाई धेरै हिंसा गर्छन् भन्ने खालको कुराहरू धेरै भइरहेको हुन्छ भन्ने कुरा आउँछ होइन।
please, धेरै होइन भइरहेको हुन्छ। हजुर हजुर हजुर।
यो किन भएको छ भन्दा पनि यही हाम्रै संरचनालाई नै हामीले सम्झिनु पऱ्यो कि जति पनि दायित्व र जिम्मेवारी जति कसलाई दिएको छ महिलालाई, के के मात्र दिएको छैन। उसले घर राम्ररी व्यवस्थित गरेर चलाउनु पर्नेदेखि लिएर यो चाहिँ धर्म धान्नु पर्नेदेखि लिएर होइन, सारा राम्रो घर परिवारलाई एउटा व्यवस्थित जोगाएर लाने जिम्मेवारी महिलाको भनेर भनेको छ के। अब पूजापाठ कसले गर्नुपर्छ? महिलाले, किन
श्रीमानको आयु बढाइदिन तिजमा व्रत लिइदिनु पर्ने दायित्व पनि महिलाको टाउकोमा।
होइन, घरमा एउटा राम्रो इन्भाइरोमेन्ट बनाउनलाई छोराछोरीलाई ठिक राख्न, घरमा पूजापाठ गर्नेदेखि लिएर धार्मिक कुरा महिलाको जिम्मा, सारा कुरा महिलाको जिम्मा होइन। छोरा पाउनु पर्ने, अब एउटा परिवार, यो सबै के को लागि भन्दा जम्मैले पनि एउटा सुरक्षै खोजिरहेछ कि भोलि एउटा सुरक्षित परिवार, सुरक्षित समाज, त्यो सुरक्षा गर्ने काम चाहिँ महिलाको। अब पुरुष भएन भने वंश चल्दैन, त्यो कसको दोष? महिलाको होइन। त्यस्तै त्यस्तै महिलालाई नै बढी जिम्मेवारी दिएको छ क्या। तर ऊ त्यो अनुसारको उसलाई अधिकारको प्रयोग चाहिँ उसलाई गर्न दिइँदैन। जिम्मेवार उसले राम्रो परिवार बनाउने जिम्मा चाहिँ यदि परिवारमा कोही बिग्रियो भने त्यो बाउले अबजस पाउँदैन। आमा नै ठिक नभएर छोराछोरी बिग्रे होइन, आमा नै धर्मकर्म नगरेर यो घर यस्तो लथालिङ्ग भयो, यस्तो खालको धेरै बोझ चाहिँ महिलालाई दिएको। अनि त्यो महिलाले चाहिँ अब गर्दै जाँदा आफूले त्यो सिकेको कुरालाई भोलिको दिनमा गएर आफू पछि आउने अर्को पुस्ताको महिलालाई पनि त्यो अपेक्षा महिलाले गर्नु स्वाभाविक हो। अनि त्यो अनुसारको नपाउँदाखेरि पछिल्लो पुस्ताले त पढे लेखेर बुझ्दै गर्दै गएको हुन्छ र आफ्नो अधिकार एक्सर्साइज गर्न खोज्दाखेरि त्यो अघिल्लो पुस्ताले पछिल्लोलाई अलिकति हिंसा गरेको जस्तो छेडेक देखेको मात्रै हो। तर यो पुरै जम्मै दायित्व जति महिलामा भएको हुनाले अधिकार चाहिँ छैन, तर दायित्व चाहिँ सबै छ है। फेरि घर राम्रो बनाउने, घरलाई राम्रो परिवार बनाउने, धर्म कर्म पूजापाठ सारा काम महिलाको जिम्मा। त्यही भएर कुसंस्कार यस्ता कुराहरू धेरै आउँदै जानलाई पनि यही पृष्ठभूमिले काम गर्छ क्या।
शान्ताजीको भनाइमा अर्को आस्पेक्ट छ, यहाँलाई नै सपोर्ट गर्नको लागि म भनौँ।
प्लिज, छोटो छ हामीसँग समय, छिटो राखिदिनु होला।
हो प्रज्वलजी, कुरो के छ भनेदेखि यहाँले हामीलाई एउटा कुरा चाहिँ उद्घाटन गर्ने अवसर त दिनुभयो यो क्वेसनबाट। त्यो कुरो भनेको के हो भने यहीँनिरै मेन इङ्गेजको आवश्यकता रहेछ भन्ने कुरो हामीले बुझ्छौँ। हाम्रो सोसाइटी प्याट्रियार्कल पितृसत्तात्मक भएको कारणले र म्यास्कुलिन, त्यसले चाहिँ तत्कालै म्यास्कुलिनिटीको जन्म दिने हो। त्यो दिँदाखेरि म्यास्कुलिन कल्चर डेभलप हुनको लागि त्यो बायोलोजिकल कुरो होइन, यो बायोलोजिकल भन्दा भिन्न कुरो हो। यो पुरुष भएर जन्मियो ऊ गान्धी बुद्ध जस्तो पनि हुनसक्छ, ऊ पुरुष भएर जन्मियो एउटा क्रूर व्यक्ति शासक जस्तो पनि हुनसक्छ, महिलामा पनि त्यो गुण हुनसक्छ।
पावरमा पुगेपछि पावरको नेचर म्यास्कुलिन हुने गर्छ। सासू भयो म्यास्कुलिन हुन्छ र अधिकांश भनेको है, सबै त्यस्तो हुँदैनन्।
I'll interrupt है। पावर भनेकै एज if masculine भनेर जुन बुझिया छ नि, त्यो पनि आफैमा शुद्ध बुझाइ होइन।
म त्यसलाई अर्को लाइन भन्दैछु, प्राय भन्दैछु मैले, प्राय भन्ने शब्द चाहिँ ख्याल गर्नु। त्यस कारणले पुरुषहरू सबै पनि त्यो के अरे त्यत्तिकै कडा अथवा अरूलाई डोमिनेट गर्नुपर्ने नेचरका हुन्छन् भन्ने होइन, हुँदैनन् पनि।
ओके
त सासुहरू पनि त्यस्तो हुँदैन। त कति ठाउँमा हुनसक्छ बुहारी भनेर हाम्रो सोसाइटीले दिएको बुहारीकै नियन्त्रण घरमा भएको पनि हुनसक्छ, तर इन एन एभरेजको कुरा गरेको हो। गर्दाखेरि त्यहाँनिर नै पुरुष सहभागिता चाहियो प्रज्वलजी। किन भनेदेखि जब घरमा महिलाले, त्यो आमा हुनसक्छ, बुहारी हुनसक्छ अथवा बहिनी हुनसक्छ, उसले इक्वल राइट्सको, इक्वल एक्सेसको, इक्वल कन्ट्रोलको फिल गरिरहेको छ भने त्यो घर साँच्चीकै स्वर्ग हुन्छ। किनभने कसैले कोही कसैको धाप ताप चिन्ताको अनुभव गरेको हुँदैन। त त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यस्ता खालका त्रुटिहरू पुरुषले पनि साँच्चीकै प्रेम पाउनको लागि पनि कमसेकम न्यानो अँगालो पाउनको लागि पनि उसले चाहिँ जेन्डर इक्वालिटीका लागि मेन इङ्गेज भएर अगाडि आउनु आवश्यक छ।
ओके, thank you. हामीसँग एकदम थोरै समय छ, एक मिनटभित्रमा यहाँहरूको विचार राखिदिनुहोस्
अलिक
ओके।
please.
मैले पनि एउटा राख्छु है।
Please.
अब समग्रमा के गर्दैछ त नेपाल सरकारले भन्नुपर्दाखेरि हामीले समुदाय तहसम्म लैङ्गिक हिंसा विरुद्धको चेतना चाहिँ हामी जगाउन खोजिरहेछौँ। महिला बालबालिका कार्यालयले जिल्लामा यो 16 दिने अभियानको नेतृत्व गरिरहेको छ। त्यो बाहेक पनि हाम्रो महिला विकास कार्यक्रम छ। लैङ्गिक हिंसा निवारणको लागि महिला संस्थाहरूको एकीकृत विकास कार्यक्रम हामी DFID सहयोगमा नै गर्दैछौँ। त्यो अन्तर्गत चाहिँ हामी गाउँ गाउँमा महिलाहरूको जुन समूह बनाउँछौँ त्यहाँ निगरानी समूहहरू पनि बनाउँछौँ। त्यो निगरानी समूहले चाहिँ लैङ्गिक हिंसाको चेतना, लैङ्गिक विभेदको कुराहरू चाहिँ समुदायको तल्लो तहसम्म जानकारी पुर्याउने र एउटा प्रिभेन्सनको अवस्था सिर्जना गर्ने, अब हुनै नदिने खालको घटना हुनै नदिने वातावरण सिर्जना गर्नलाई र त्यो बाहेक पनि कोही पीडित प्रभावित भइहाल्यो भने तिनीहरूलाई पनि सम्बन्धित निकायहरूसँग पुगेर न्यायमा पहुँच पुर्याउने काम चाहिँ हामी गरिरहेका छौँ निरन्तर।
Okay, thank you. Doctor Wanta,
या म के भन्न चाहन्छु भने म कपिलजीले अघि नै भनेको कुराको म हल्का विरोध गर्छु। मलाई कस्तो लाग्छ भने महिलालाई चाहिँ एउटा इन्डिभिजुअल आइडेन्टिटीको रूपमा हामीले किन हेर्दैनौँ? किन हामीले उसलाई आमा भन्छौँ, बुहारी भन्छौँ, छोरी भन्छौँ? विदाउट that हामीले उसको कुनै भूमिका देख्दैनौँ र एज अ पर्सन हामीले किन उसलाई हेर्न सक्दैनौँ?
as a person हेरिनु पर्यो।
उसलाई आमै हुनुपर्छ उसको आइडेन्टिटी जनाउनको लागि, होइन? कसको श्रीमती नै हुनुपर्छ उसको स्पेस लिनको लागि हो। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ एक। अर्को चाहिँ कस्तो छ भने महिला मुक्तिको कुरा भनेको पुरुषको मुक्ति नखोजेको होइन। महिला लिबरेट भयो भने, महिला मुक्ति भयो भने त्यसको बेनिफिट चाहिँ पुरुषलाई र सम्पूर्ण समाजलाई हुन्छ। त्यो कार्यक्रम, त्यस्तो किसिमको कार्यक्रम हामीले गरिराखेको छौँ र गर्न पनि भन्छ। र यसलाई चाहिँ कहिले पनि महिलाको हितको कुराले महिलालाई मात्रै फाइदा हुन्छ भनेर जुन मनस्थिति प्राय बुझिन्छ नि, त्यसलाई तोड्न पनि हामीले जरुरी छ। र हामीले नेपाल सरकारसँग मिलेर बेलायती सरकारले त्यस विषयमा धेरै काम गरिरहेको छ।
Okay, basically we are just trying to create that win-win situation.
Yes.
Thank you very much for your time. धेरै धेरै धन्यवाद सर।
धन्यवाद प्रज्वलजीलाई पनि।
ल, धेरै धेरै धन्यवाद छ हामीलाई यो कुरा राख्ने मौका दिनुभयो।
Thank you. आज हामीले कुराकानी गऱ्यौँ डाक्टर करुणा वन्तसँग, त्यस्तै गरेर मिस्टर कपिल काफ्लेसँग अनि शान्ता भट्टराईजीसँग। यहाँहरूको समयको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै आजको लागि पनि कार्यक्रम रेडियो टकबाट प्रस्तुत म प्रज्वलले पनि बिदा मागेर जाने समय भएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि, राति I love it I hate इटमा 8 बजेपछि अनि 11 बजेपछि आजदेखि अर्को आजको यात्रामा। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।